पुरै स्मल पिस कटिङ यस्तो छ है साथीहरू। This is the final look. अचारको लागि टमाटर। हेलो हेलो साथीहरू, welcome back to my another video. अनि आज
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
तपाईँहरूले मेरो युट्युबको थम्बनेल र टाइटल हेरेर फेरि पनि थाहा पाइसक्नु भएको छ होला। आज पनि टक्कसँगले चाहिँ सुँगुरको मासु पकाउँदैछु। म चाहिँ ड्युटीबाट आयो अरे र आज चाहिँ हाम्रो किचन पनि चेन्ज भइसकेको छ। किचन यता हामी सरिसकेको अवस्था, नयाँ किचन अनि नयाँ रेसिपी छ आज होइन। अस्तिको अलिक चाहिँ खानु सकिएन, आज चाहिँ अलिक पातलो पातलो बनाएर चाहिँ खानासँग खाने हो। र यो चाहिँ किचन रुम तयार भइसकेको छ। यो सुँगुरको मासुलाई चाहिँ बोइल गर्दैछु। आज चाहिँ अलिक सानो सानो टुक्रा पारेको छु, सो खानालाई सजिलो होस्। र अस्ति अलिक न्याक्कै भएको थियो, अब आज चाहिँ अलिक सानो पिस बनाउँदाखेरि मजाले खाइन्छ। यो चाहिँ बोइल हुँदैछ। आज चाहिँ ठाउँ पनि एकदम बबाल देखियो, किचन पनि। किचन कस्तो छ साथीहरू, यसो कमेन्ट गरिदिनु होला। किचनको चाहिँ न्यू लुक्स। यतातिर चाहिँ खाना पाक्दैछ, यता म मासु पकाउँदैछु र बुढी चाहिँ साग लिनु गएको छ। र साग लिएर आइसके पछाडि यत्रो बडा टमाटर फलाएको छ मेरो बुढीले। अब यस टमाटरको चाहिँ चट्ट लाएर अचार खाने हो होइन। विराटनगरमा खासै सुँगुरको मासु राम्रो पाइँदैन र त्यहाँको मान्छेहरू खासै सुँगुर खाने मान्छेहरू पनि नभएर होला खासै राम्रो त्यहाँ सुँगुरको मासु पाइँदैन। त्यही भएर म चाहिँ गाईघाट आएको बेला चाहिँ झ्याप्प लाएर खाने गर्छु। र पर्सनल्ली फेभरेट मासु भनेर चाहिँ मेरो सुँगुरकै मासु पोर्क हो। फाइनल्ली बुढीले साग ल्याइसकेको छ होइन, त्यस पछाडि अब धोई पखाली गर्दैछ। अनि नयाँ किचनमा कस्तो लागिरहेको छ,
ए एकदम रमाइलो, आफैले बनाउँदा आफैले बनाएको किचन होइन, रमाइलो लागिहाल्छ।
कस्तो छ डेकोरेसन? मैले सानेको
राम्रो छ,
यो कस्तो छ त? यो
ए राम्रो छ एकदम।
उम्लिसकेको छ, अब यसलाई निकाल्दैछु। कन्टेन्ट चाहिँ अस्तिकै जस्तो छ, तर अलिकति थोरै फरक हुन्छ साथीहरू है, हेर्नु होला, इन्जोय गर्नु होला।
जय
आज चाहिँ पुरै स्मल पिस कटिङ बनाएको छु,
राम्रो छ, चक्कु पनि हेरि नसक्ने बनाउँछ।
पुरै स्मल पिस कटिङ यस्तो छ है साथीहरू।
स्मल पिस बिग पिस।
अस्ति चाहिँ अलिक न्याक्क भएको थियो, त्यही भएर साग लगाएको छ आज झ्याप्प लाएर। अब यसलाई मजाले पकाउने हो। अनि यो अचारको लागि टमाटर रेडी हो, मिक्सरमा भुइँ पार्ने हो ट्याक्क लाएर। यो अचार डिपार्टमेन्टमा चाहिँ मैले बुढीलाई नियुक्ति गरेको छु। This is the final look. आजको रेसिपीको चाहिँ यो फाइनल लुक छ। अब हामी खाना खाँदैछौँ गाइसहरू। How is it?
ए तातो भएछ है, मिठो मिठो छ।
अब मैले थाम्न सकिनँ गाइजहरू, अब म बजाउँदैछु है। यस्तो छ लुक्स। यता अचार पनि छ, यता चिज छ। मासु भएपछि दाल चाहिँ चाहिँदैन होइन, त्यस्तो छ।
यो भात चाहिँ अलिक सेलाउनु पर्ने रहेछ, धेरै तातो भयो क्या।
अब लुक होइन कस्तो भएछ। सानो पिस छ अझै। डेलिसियस,
डेलिसियस।
मजा आयो गाइस, मजा।
देख्दैन त।
आजलाई चाहिँ खाइसक्यो होइन। अब नेक्स्ट टाइमको भिडियोमा चाहिँ तपाईँहरूलाई म बार्बिक्यू ग्रिलमा चाहिँ टक्क लाएर सेकुवाको भिडियो देखाउँछु। स्टे ट्युन है त।